हेलो साथीहरू, welcome to my another new vlog। आज भने बाख्रा हेर्न आएको थिएँ। बिहानभरि नै डेन्जर पानी परेको थियो, बिहानभरि नै पानी पऱ्यो होइन। 10-11 बजे बल्ल बिदो भएको। अनि त्यसपछि खाना खाएर चाहिँ बाख्राहरूलाई कुँडो पानी दिएर चाहिँ बाख्रा हेर्न आएको खासमा म। अनि अहिले लगभग 12, 12:30 भयो। अब अहिले पनि पानीको छिट्टा हाने हो कि जस्तो लागिरहेछ। ए यता पारी त हेर्नुहोस्, यो राइनस हो, यता पारी देखेको, त्यहाँ त क्या डेन्जर पानी परिसक्यो। यता पनि पानी परेको छ। अब यो पानी यहाँ आइपुग्छ कि पुग्दैन भन्ने कुरा हो। यो पानी यहाँ आइपुग्यो भने त म पनि घर जानुपर्छ। अलिअलि छिट्टा त हानेको छ होइन, तर आकाशमा हेऱ्यो भने घाम देख्न सक्नुहुन्छ फेरि। अब बाख्रा लिएर आएको, बाख्रा अगाउनु त राम्रोसँग अगाइसकेको छैन, ढिलो छ। अब जतिन्जेल पानी आएन त्यतिन्जेल चराउनु त हो। आज चिसो भएर फेरि त्यति राम्रोसँग चर्न पनि पाएन बाख्रा। अब पानी आउनु लाग्यो फेरि, अब राम्रोसँग चर्नु नि नचरे नि, अब अगाए नअगाए नि पानी आएपछि त जानु पऱ्यो। मैले हिजो मात्र कुरा गरिरहेको थिएँ कि यो वर्ष त झरी नै हालेन, किन होला, बर्खामा पनि लास्टमा एक दुई दिन त झरी हाल्नुपर्छ नि भन्ने जस्तो कुराहरू भइरहेको थियो अङ्कलहरूसँग। आज ठ्याक्कै बिहानभरि नै पानी पऱ्यो। अहिले 1-2 घन्टा भएको थियो पानी नआएको, फेरि पारी चाहिँ डेन्जर पानी आइसकेको छ। हेर, मुसलधारै पानी परे जस्तो देखिएको छ। कुहिरो होला भनेको कुहिरो होइन, त्यो पानी नै परे हो। यता वारी पनि यता यता त आइसकेको अवस्था छ। मलाई जहाँसम्म लाग्छ यता नै आइपुग्छ। आकाशमा बादल नदेखिए पनि पानी चाहिँ आइपुग्छ। अब पानी नआइन्जेल त चराउनु पर्छ। पानी आउँछ भनेर आज चाहिँ छाता लिएर आएको छु मैले। पानी आएपछि नि बाख्रा चरिन्जेल चाहिँ चराइदिने आज, आफू भिजिन्न क्या अरे, बाख्रा भिजेर बालै फरक। बाख्रा यहाँ दुईवटा चरिरहेको छ, दुईवटा तिनवटा अरू त्यहाँ छ, अनि यहाँ माथि झाडीमा नि छ। झाडीमा चाहिँ चरेन, यता लगाएको थिएँ, तल झऱ्यो। सो तल रोडमै चर भनेर रोडमै चराइदिएँ। उस पारी चाहिँ पानी आइसकेको छ। लेसी त्यो पानी आइपुग्छ कि पुग्दैन भन्ने कुरो हो। आइपुगेन भने त राम्रो, बाख्रा अगाएरै घर जान्छ। आइपुग्यो भने आधा पेटमा घर जान्छ, गाह्रो छ। तर पानी आए नै चराइदिने हो एकछिन त, कतिन्जेल चर्छ। बाख्रा निक्लिएर नहिन्जेल धपाउँदिनँ, किनकि मसँग छाता छ नि त। हाम्रो ठाउँमा बाहेक अरू सबै ठाउँमा पानी पऱ्यो, धेरै पानी पऱ्यो, हाम्रो ठाउँमा चाहिँ आइपुगेको छैन। यता परेको थियो अघि, यहाँ बिदो भएछ, पानी यता सरे। सायद यो आउने खालको पानी चाहिँ होइन जस्तो लाग्यो, झरिहाल्छ कि भनेको नहाल्ला कि, यस्तो छ अब अवस्था होइन। अब असार हो नि त, जति बेला नि पानी पर्न सक्छ, तति बेला नि बिदो हुनसक्छ। अब यता चाहिँ परिरहेको छ, अघि यो एरियामा नि परेको थियो, ट्याक्क यो बिचको यो एरियामा नि पानी परेको थियो अघि, अहिले चाहिँ बिदो भयो। यता चाहिँ अहिलेसम्म परिरहेको छ। अब यता नि कतिन्जेल पर्ने हो, किनकि घाम नि देखिन लागेको छ कि, घामले पोलेको नि छ। घाम चिरिक्क नलागे नि, तर पोलेको अनुभव चाहिँ भइरहेको छ कि। तर पानीको छिट्टा चाहिँ हानिरहेको छ। यताबाट चाहिँ अँधेरो भएर आएको छ। म्याक्सिमम् पानी यताबाट आयो भने चाहिँ धेरै बेर आउँछ भन्ने लाग्छ, तर यताको जुन यता पारीको पानी चाहिँ यहाँ हाम्रो ठाउँमा आइपुग्दैन क्या। अहिले मात्र होइन, अहिले जन्मेर अहिलेसम्म यत्रो भएँ, त्यताको पानी यता कटेर आए पनि धेरै बेर आएको थाहै छैन। एकछिन आउँछ सरर बगेर गइहाल्छ। यदि पानी यताबाट आउन सुरु गर्यो भने चाहिँ धेरै टाइम आउँछ। यस्तो छ आजभोलिको मौसम। अघि भर्खर पानी पर्ला जस्तो भएको थियो, पारीमा त पानी नै परेको थियो होइन। एकछिन पानी पऱ्यो, पर्दा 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 सबै बिदो भयो कि। यस्तो त छ, बिदो भएर घाम पनि लगाइदियो। एकछिन बादल जम्मा भयो भने पानी पर्ने, भएन भने बादल आउने, यस्तो त छ। यही हो कि असार भनेको। फेरि पानी कन्टिन्यू पऱ्यो बरु टेन्सन हुँदैन। यो चुप्रू चुप्रू पानी परेपछि काम चाहिँ लास्टै लथालिङ्ग भताभुङ्ग हुन्छ कि, चाहे जेसुकै काम होस्। अघि यता पानी परिरहेको थियो, यता बिदो भयो, घाम लाग्न थाल्यो, फेरि यता सुरु भएर रहेछ कि। अलि यता आएर हेरेको त यता पुरा पानी परिरहेको छ। अब यो छाटकाट हेर्दाखेरि यहाँ पनि एकछिन आइपुग्छ भनेपछि यता पुरै पानी परेको छ है। ढाँडो एरिया, यो गोर्खा हो, यो चाहिँ त्यो ठ्याक्कै गोर्खामा हो पानी परेको। त्योभन्दा थोरै यता चाहिँ लमजुङ पर्छ फेरि, त्यहाँ एउटा चेपे नदी भन्ने छ, त्योभन्दा पारी गोर्खा हो। अहिले गोर्खामा चाहिँ पानी परिरहेको अवस्था छ। अघि लमजुङ राइनसमा पानी परेको थियो, अहिले गोर्खा, यसलाई लिगलिकोटे एरिया भन्छ, यो पालिङटार एरिया होला यो।
यो यता चाहिँ पालुङटार हो, यो आँपीपल पर्छ होला सायद। यस्तो छ मौसम। मैले हिजो भनेको थिएँ कि हाम्रो चल्ला राखेको चल्लालाई चाहिँ तल अर्को खोरमा सार्नु छ भनेर भनेको थिएँ। फेरि यसो दाना हेरेको, हामीले ठाउँ त रेडी पारेर राखेका छौँ तल, अहिले देखाइदिउँला अर्को कस्तो छ भनेर। तर अनि यसो दाना हेरेको, दाना चाहिँ B1 र B0, अब B0 चाहिँ चेन्ज गर्ने बेला भएर रहेछ। B0 दाना एक बोरा मात्र रहेछ कि। अब चल्ला तल सारेपछि त फेरि दुईतिरै दाना मिसाएर खुवाउनु पऱ्यो। हामीले दाना चेन्ज गर्नुभन्दा अगाडि चाहिँ एक एक बोरा या दुई दुई बोरा, एक बोरा चाहिँ मिक्स गरेर अनि खुवाउँछौँ। अहिले त दुई बोरा खुवाउनु पर्ने हो, तर B0 चाहिँ एक बोरा मात्र बचेको रहेछ, बाँकी सबै B1 लिएर आएको रहेछ। लगभग 14, 13, 14 दिन भयो होला आज। सो बचेको एक एक बोरा चाहिँ अब यो मिसाएर खुवाएर चाहिँ यो दाना भ्याएपछि बल्ल तल सार्ने कुरो, बल्ल बल्ल तल सार्नु पऱ्यो भनेर चाहिँ अब दुइटै बोरा दाना यहीँ छ। यो नि तल थियो, तलबाट माथि लिएर आएको मैले। अब आधी फुटाएर लिएर आउन अलि झ्याउ लाग्यो, सो सिँगै लिएर आएर चाहिँ यहाँ फुटाएर अब यसलाई मिसाएर हालेर यो हालिसकेपछि भने यो खाइसकेपछि बल्ल भोलि या पर्सि, आज र भोलिमा त यो पक्कै नै भ्याउँछ। पर्सि बेलुकातिर चाहिँ बल्ल कुखुरा तल सर्छ हाम्रो। अहिले चाहिँ हामीले 1000 हालेका छौँ। अब 1000 मध्ये 200, 300, 400 जति यहाँ छोडेर बाँकी सबै तल झार्ने हो। सो let's see कस्तो हुन्छ। अब 2 दिनपछि बल्ल कुखुरा तल सर्छ। यो चाहिँ B0 हो, यो चाहिँ B1 हो, देख्न सक्नुहुन्छ यहाँ लेखेको छ। यो B0 हो, यो चाहिँ 0देखि 14 दिनसम्म भने यो चाहिँ B1 हो, यो चाहिँ 14देखि 15देखि यो 28 दिनसम्म चाहिँ यो खुवाइन्छ, त्यसपछि फेरि B2 यो हो। अहिलेलाई चाहिँ यो दाना हालौँ। कुखुरा भने चल्ला भने भोलि होइन पर्सि बेलुका मात्र सर्ने भयो। अब ठाउँ यहाँ साँघुरो भएको छ भन्ने, तर यहाँ पनि ठाउँ बढाइसकेको रहेछ। पहिला उता मैले दाना चाहिँ मिक्स गरिसकेँ, यो B1 यो B0 दुइटैको बराबर चाहिँ निकालेको छु। लगभग लगभग एक तिहाई चाहिँ निकालेर यहाँ राखेको, आधीभन्दा थोरै बढी भयो। अब यसलाई हाल्नुपर्छ। पहिला चाबी खोलौँ। मैले चाहिँ अब यो चल्ला ल्याएदेखि अहिलेसम्म दाना पानी हाल्न आएको थिइनँ यहाँ। सानो सानोमा छँदाखेरि भाइले बुवाले हाल्नु सुरुको एक दुई दिन, त्यसपछि चाहिँ भाइ आउँथ्यो बेलुका बेलुका दाना पानी हाल्न बिहान बेलुका। अब चाहिँ आजसम्म आएको थिएन। आज चाहिँ भाइ उता बिउ हाल्न गएको छ काउलीको। सो अहिले चाहिँ म दाना हाल्न आएको। बुवा नि खै कता जानुभएको नि आज, त्यही नै अजीको एक छाकी छ, अजीको भोलि श्राद्ध, आज एक छाकी छ। सो त्यही भएर चाहिँ यहाँ छ हाम्रो चल्ला चाहिँ। उता चाहिँ थोरै पानी चुहेर चिसो भएछ कि यस्तो छ। अनि यहाँ नि छ, पहिला चाहिँ उ त्यो खोरमा त्यहाँ मात्र थियो र साँघुरो भयो भनेर सार्न खोजे अब तल चाहिँ हिजो अस्ति, तर आज चाहिँ हिजोबाट होला यहाँ छोडेर यहाँ आएर प्लस यहाँभित्र पनि हालिदिएको छु। सो अझ एक दुई दिन त जान्छ, त्यही भएर चाहिँ अब यो मिक्स दाना भ्याएर चाहिँ जब बिवान सुरु हुन्छ तब चाहिँ तल लानुपर्छ भनेर अहिले मैले चाहिँ प्लान बनाइदिइसकेँ। अब दाना हालौँ।